आज म आएको छु हाम्रो साथी हुनुहुन्छ सरोजी र उहाँको घरमा र उहाँको गार्डेनमा उहाँको के कस्तो गार्डनहरू छ, के कस्तो फ्रुट्सहरू रहेको छ त्यो कुरालाई हेर्न र केही अवलोकन गर्नको निम्ति यहाँ रहेको छु। र उहाँ चाहिँ भित्र हुनुहुन्छ, उहाँलाई म बोलाउँछु अनि त्यसपछि आजको भिडियोलाई सुरुवात गर्नेछौँ। सरोजी नमस्ते है।
हजुर
के छ आजको भ्रमण है, तपाईँकोमा गार्डेन अवलोकन गर्ने?
हजुर,
ल सुरुवात गर्दैछौँ आजको यो भिडियो है। सुरुमा सरोजीले के देखाउँदै हुनुहुन्छ?
यो चाहिँ कुरिलो हो।
कुरिलो।
हजुर, यो जङ्गली चाहिँ कुरिलो हो। यो दुई प्रकारको हुन्छ, एउटा मार्केटमा किन्न पाउने चाहिँ नर्सरीहरूमा किन्न पाउने कुरिलो चाहिँ यसको काँडा हुँदैन, यसको चाहिँ काँडा हुन्छ। हेर्नु न, काँडै पुरै काँडा छ। यो चाहिँ यसको काँडा छैन। यो उता पनि छ, उता सेप भएर नि राम्रो नभएको। यसले चाहिँ एलोभेरा, यो चाहिँ अब टन्नै लगाएको छु, अब यो औषधि मुनि भएर। यो चाहिँ ड्रागन फ्रुट हो। यसमा मैले मेहनत र टाइम दिन पाएन। यो पोल गार्डनिङ खास चाहिँ काम चाहिँ पोल गार्डनर नभ्याएर हो, नपाएर हो, त्यही भएर यत्तिकै लगाएको छु। अब कुनै दिन लगाउँछु भन्ने सोचमा छु। हजुर, यो चाहिँ अङ्गुर, अब सिडलेस भनेर ल्यायो के अरे नर्सरीबाट, सिडै सिड छ, खाँदाखेरि चाहिँ मिठो छ। अब पाक्न चाहिँ पाउँदैन, कमिलाले भ्याइसक्छ पाक्नुभन्दा अगाडि।
अङ्गुरको भित्र सबै सिडहरू छ त्यसो भए?
सिडलेस भनेर ल्यायो, अब सिड रहेछ, अब सिडलेस खोज्दैछु म भेराइटी। हल्का हल्का भयो,
सेतो कि कालोमा यो?
कालो हो,
ए गुलियो छ,
गुलियो छ के जुमिङ गरेर के।
दामी अङ्गुर रहेछ है।
हजुर, यो चाहिँ लोकाट हो, नर्सरीबाट ल्यायो। असम फले होइन, असम खाए होइन, तर पहेँलो पहेँलो फल हुन्छ भन्छन् होइन। हेर्न चाहिँ नेटमा हेर्दाखेरि त्यस्तै छ। अब हेरौँ, अब खाएर चाखेपछि अनि थाहा हुन्छ। हाम्रो ल्याउने बेला चाहिँ मिराकल बेरी भनेर ल्याएको। मैले मिराकल बेरी नेटमा सर्च गर्दाखेरि यसको चाहिँ प्रोपर्टी कहीँ नै भेटिनँ। त्यसपछि हेर्दा हेर्दै एक ठाउँमा सिल्भर बेरी भनेर आयो। अनि सिल्भर बेरी भनेपछि अनि यसो त्यसको निहालेर हेरेको, यो चाहिँ खास सिल्भर बेरी हो, मिराकल फ्रुट भनेर बेचेर चाहिँ। यो नर्सरीहरूलाई नि के थाहा हुन्छ के बेच्छन्। सिडलेस ग्रेप्स भनेर बेचे हुन्छ, सिडवाला हुन्छ। यो चाहिँ हामीले अचार खाने कारो कर्कलो लाएको यहाँ त्यही थियो। पछि एउटा अब ठाउँ पाएन, प्यासन फ्रुट पनि आएको बेलामा एउटा प्यासन फ्रुट लगाएको, कालो कर्कुलो चाहिँ ढाकिएको छ। अब यो प्यासन फ्रुट चाहिँ यहाँ उ छ, फुल्न नि फुलेछ। अब यो वर्ष चाहिँ नअडेला। यो चाहिँ मिठो हुन्छ भन्छ के अरे,
फल कस्तो सानो सानो हुन्छ कि?
यो बरेलाहरू त्यस्तै टाइपको हो, करेला चिल्लो हुन्छ, काँक्रीहरू सानो सानो काँक्रीहरू हुन्छ नि, त्यस्तै टाइपको हो।
ए अँ अँ अँ
मिठो चाहिँ बिहा पनि काँक्रोको जस्तै हुन्छ, मिठो चाहिँ धेरै मिठो हुन्छ भन्छ। यो चाहिँ मोरिङ्गा भन्छ है। अब रमेशजीलाई पनि थाहा रहन्छ। सुरुमा चाहिँ शीतल चिनी यहाँ टन्नै पाइने, इङ्ग्लिसमा चाहिँ मोरिङ्गा भनेर कन्फ्युज हुने रहेछ। यो इङ्ग्लिस नामले नि मान्छेहरूलाई एकदम कन्फ्युज बनाउँदो रहेछ। यसको बारेमा धेरै बखान गर्नु पर्दैन, यो धेरैलाई थाहा यसको गुणहरू। प्रोटिन हुन्छ यसमा धेरै होइन, यसको लिप्समा प्रोटिन हुने, प्लान्टको लिप्समा भन्दा नि फलहरूमा हुन्छ प्रोटिनहरू, गेडागुडीहरूमा, तर लिप्समा धेरै प्रोटिन हुने चिज भने यो पनि हो एउटा।
अँ यहाँ अम्बा पनि रहेछ है।
यो चाहिँ सरिफा कस्टर्ड एप्पल भन्छ। यो पनि एउटा ड्वार्फ भेराइटीको छ यहाँ अर्को पनि। यो चाहिँ अलिक मिठो हुन्छ भन्छन् है, लगाएको छु। एउटा फलमा भर्खरै स्टार्ट गरेँ, त्यो पनि अडेला जस्तो चाहिँ छैन यो। अनि हाम्रो यो बोटमा गुर्जो पनि लगाएको छौँ।
यो गुर्जो,
हजुर, यो चाहिँ अब कोरोनाको औषधि भन्छन् के अरे, अब धेरैको औषधि हुन्छ यो।
यो गुर्जो है सबै।
यो चाहिँ सखरगन्डा सेतोवाला हो। खास चाहिँ यसको मुन्टाको तरकारी चाहिँ एकदम मिठो, कुरुम कुरुम। यो चाहिँ गुरुवा भन्छ। यो चाहिँ यसको तल पिँडालु जस्तो फल्छ, त्यसलाई एलिफेन्ट फुट याम भन्छ होइन, नेपालीमा चाहिँ यसलाई गुर्बो भन्छ।
प्रायः जङ्गलतिर पनि पाइन्छ होइन?
यो यहाँको लोकल भेराइटी हो, यो
ए
जङ्गलमै पाउँछ यो। त्यो अघिको हाम्रो त्यो कुरिलो पनि त्यही जङ्गलकै हो, यहीँको त्यस्तै हो यो पनि हाम्रो लागि। अनि यहाँ करेला पनि यो जङ्गली करेलै हो, सानो सानो दाना फल्छ। एउटा पाकेर झरेको देखेको थिएँ अघि नै। यसको फल्ने साइज भने यत्रै हो। यो अलिक कम तितो हुन्छ, यो भुटेर
ए यत्रो मात्रै
भुटुवा खायो भने यस्तो मिठो हुन्छ कि तपाईँको यतिले नै धेरै खाना रुचाउँछ यसले। यो पनि लोकल प्रजाति हो, यो निहुरो हो।
बेस्ट हो यो।
मैले यो पुरै बाह्रै बार लगाएको छु यतापट्टि साइडतिर। जस खानालाई चाहिँ निहुरो एउटा दुइटा तरकारी मिसाएर खाना चाहिँ मिठो भइरह। चाहिँ रुख कटहर भयो होइन, यो चाहिँ यतै सिडबाट उमारेको एउटा अर्को भेराइटी छ उता। यो चाहिँ बाह्रमासे रुख कटहर हो। यो चाहिँ वर्षमा दुई तिनचोटि कति फल्छ, अबसम्म फलेर अब थाहा हुन्छ पछि फलेपछि।
उतापट्टि आँपहरू छ हो।
ऊ त्यो आँप के अहिले फलेको थियो नि टुङ्ग्री। यो चाहिँ चेरी भयो होइन, छहारी बस्ने चेरी पनि भन्छ। जस खाँदाखेरि चाहिँ मिठो रहेछ, मिठो हुन्छ यो। जस यहाँ चाहिँ खाना चाहिँ पाइँदैन, चराहरूकै रजाइ भइरह। यो चाहिँ आँप हो, मसित यो आँप त अब चिनाउनु पर्दैन होला। यो चाहिँ मसित लगभग 12वटा बोट छ आँपको, भिन्दै भिन्दै प्रजातिहरूको, कोही फल्नेवाला पनि छ, जस एउटै रेन्जको बोटहरू छन्। यो चाहिँ म्याकाडेमिया नट हो। यो चाहिँ महँगो महँगो चक्लेटहरू हुन्छ नि, हो त्यसमा एउटा मटरको कोसा जस्तो नट हुन्छ यो, हो त्यही नट हो यो।
कर्कलो पनि दामी रहेछ है,
यो चाहिँ रुद्राक्ष हो, प्रायः सबै फ्रुट्सहरू खाने टाइपको छ। यो चाहिँ अब कन्ज्युम नगर्ने टाइपको मात्र हो यो चाहिँ।
एकदमै ठुलो चिचिन्डा फलेको रहेछ है। राम्रो राम्रो कटहरहरू फलेको रहेछ है, एकदम फ्रेस छ यो गार्डनमा। यहाँ सिप्लिघानको बोट पनि रहेछ। यो पानको पात
यो चाहिँ कफी हो, यो चाहिँ नर्मलै चिज भयो।
यिनीहरू
यो त तिल भइहाल्यो, खाने तिल। यो चाहिँ रानी बेल, ठुल्ठुलो बेल हुन्छ बेल चाहिँ बगटे।
यति भगटे ठुल्ठुलो हुने होइन।
हजुर हजुर। एउटा सेतो खालको पनि छ, रातो खालको पनि छ, दुई तिनवटा एकै ठाउँमा हाल्दैछु मैले, ठाउँै छैन। हुन त यता अलिकति बाँकी त छ, बुवाले बारी नै भ्याउनु लाग्यो भनेर चाहिँ यता वालले त छेकिदिनु भयो, उता नजा भनेर। रामबाई, यो नि मलेसियन फ्रुटै हो भन्छ है, मैले पनि ल्याएको, अब हेरौँ कस्तो हुन्छ।
कस्तो हुन्छ यो फ्रुट?
यो चाहिँ रामबुटान, धेरैले सारेको छ साथीहरूले है, धेरैजनाको चाहिँ मरेछ, मेरोमा चाहिँ जस अहिलेसम्म बाँचिरह, 2-3 वर्ष भयो बाँचिरह। अब कस्तो हुन्छ यो जुसे लिची भन्छ, मलेसियन हो, फ्रुट्स हो, तर अलिकति कोकोनट फ्लेभर आउँछ, एकदम मिठो हुन्छ।
कस्तो हुन्छ यो? लिची जस्तो?
लिची जस्तो हुन्छ भित्र खाँदाखेरि, तर कोकोनट फ्लेभर जस्तो आउँछ अलिअलि, मिठो लाग्यो मलाई। यो किनेर चाहिँ मैले खाएको छु। यो चाहिँ आलमोन्ड बदाम, यो चाहिँ भर्खरै लगाएको छु, अब हुन्छ कि हुँदैन यो ठाउँमा। यो चाहिँ पिकान, यो चाहिँ ओखर जस्तो हो, तर अलि लाम्चो लाम्चो हुन्छ, बजारहरूमा किन्न पाइन्छ, त्यही ओखर हो, लाम्चो लाम्चो हुने। यो जस यो नेटिभ चाहिँ होइन, यो विदेशी फलफुलै हो। यो चाहिँ जापानिज आलु अब यता सानो छ, यस पात चाहिँ किराले खाहा चिन्नै गाह्रो छ। यो चाहिँ अन्जिर भयो, फिग,
ए अन्जिर,
हजुर फल पनि लागेको छ यहाँ हेर्नु त, यो पहिलो वर्ष लाग्यो, ठिकै छ। पाकिस्तानी मलबेरी, यो चाहिँ एकदम धेरै लामो लामो हुन्छ, काफलै हो, किमु काफल, लामो लामो हुन्छ यो। यो चाहिँ एकचोटि सुन्नु न, अनि हजुरले आफैले थाहा हुन्छ।
टिमुर जस्तो लाग्यो हो।
टिमुर लामो लामो हुन्छ,
ए लामै काँडा हुन्छ यसको।
लामो हुन्छ। भेराइटीको तरकारी हो, बी भन्छ, जस भुटेर भुटो खान चाहिँ मिठो हुन्छ यो। यो लोकल भेराइटीहरूको केराहरू हो, दुई तिनवटा भेराइटी छ यिनीहरू।
G9 कुन यो?
यो जिन होइन, हरियो केरा हो यो।
ए
अब लोकल भेराइटीको केराहरू हो यिनीहरू।
हेर भर्खरै लगाउँदा के अरे यो चाहिँ अब फलिसकेको छैन कुनै पनि। रुख सिमी पार्किया, यो चाहिँ अब सिमी जस्तो फल्छ पाटा पाटा, त्यो तरकारी खाने हो। यो अफ्रिकन फलफुल हो, के अरे ऊ हो भेजिटेबल, फलफुल भन्दा पनि भेजिटेबल। तामा खानु नि हुन्छ, यसो थाक्रा लगाउनु नि लगाएको छ यो।
निगाला बाँस
हजुर लगाएको छु। यो चाहिँ लोकल भेराइटी, यो राजा कटहर हुन्छ। यसको पातमा हेर्नु हाँगै हाँगा छ। अनि अर्को यो रानी कटहर भन्छ, यो बजारहरूमा किनेर खाने भने यही हो। तपाईँहरूले यसको पातमा काँडा हुँदैन, खासै हुँदैन, हल्का हल्का हुन्छ, टुप्पोतिर हल्का हल्का हुन्छ। यो चाहिँ त्योभन्दा यो चाहिँ अलिक मिठो हुन्छ, गुलियो। तर बोटमा पाकेको फलफुल खाँदाखेरि चाहिँ छुट्टै स्वाद आउँछ। तपाईँले जुन बजारमा किनेर खानुहुन्छ नि त्योभन्दा बोटमा पाकेर आँप भयोस् जेसुकै फलफुल होस्, बोटमा पाकेर जुन झर्छ नि त्यसपछि बल्ल हामीले खाने हो। हामीले कहिले पनि बोटमा टिपेर गोबाएर कहिले नि खाँदैन। यो सुनकाती हो, त्यस्तो केयर चाहिँ भएन यसलाई, यत्तिकै फिङ्ग्रिङ्ग भएर बसिरह। अनि यो चाहिँ केजी बगेर
ठुलो ठुलो खालको हुने।
हजुर भेराइटी नै चाखौँ भनेर ठाउँ नभएर एकै ठाउँमा हामीले सबै। अभकाडो मसित दुईवटा बोट छ, अझसम्म फले होइन, ठुल्ठुलो सानो सानो लगाएको छु। एउटा चाहिँ ग्राफ्टेड भनेर लगाएको छु। अब हेरौँ कहिले फल्छ यो, अर्को वर्ष त फल्ला। सपोटा भन्छ यसलाई। यो चाहिँ लगभग सक्खर खाए जस्तो गुलियो हुन्छ, सक्खर टाइपको के क्यारामलाइज्ड स्विट भन्छ नि। चिनीको चाहिँ छुट्टै ऊ हुन्छ, गुलियो हुन्छ। अब त्यो चिनी डढाएर उ गऱ्यो भने चक्लेटहरू बनाउँछ नि, चक्लेटहरू मिठाईहरू अलि डढे डढेको सक्खरहरू बनाएको, चिनीबाटै बनाएको हो तर पकाएर बनाएको हुन्छ नि, त्यस्तो टाइपको गुलियो हुन्छ यो। धेरै खान सकिँदैन, एकदम अथोथो हुन्छ। विकासी कुरिलो, काँडा हुँदैन यो। अघि मैले देखाएकोमा चाहिँ काँडा थियो, यो चाहिँ यहाँ लगाएको छु, यसमा चाहिँ काँडा हुँदैन। त्यो अघि चाहिँ जङ्गली भेराइटी हो, यो चाहिँ अब नर्सरीबाट किनेको।
निम्बु होइन?
हजुर हजुर, तर हाइब्रिड चाहिँ हो, यसको त्यो लोकल जस्तो स्मेल चाहिँ छैन। यो चाहिँ कालो जमुना, कालो जामुन भन्छ यसलाई।
ल।
हजुर, त्यो चाहिँ मरिच हो, एउटा यसो बोटमा लगाइदिएको, यसो खाना मसला हुन्छ भनेर। ग्राफ्टेड अमला हो, अब बिउबाट ल्याएको कुनै फली कुनै नफली, यो ग्राफ्टेड चाहिँ स्योर फल्छ भनेर ग्राफ्टेड ल्याएको छु, अब फल्ला। यो चाहिँ ड्रागन फ्रुट हो, यो चाहिँ येल्लो भेराइटीको होला, दुई तिन भेराइटी छ मसित। यो पान भयो, तर पान पनि पछि सुनेको दुई थरी हुन्छ। यो चाहिँ अलिक खाँदा जिब्रो पाक्छ, अर्को चाहिँ पाक्दैन भन्छ। खोइ अब हामीले यही भेराइटी देखिरह हो। यो चाहिँ फ्रुट फ्लाई ट्र्याप हो, यसमा एउटा हार्मोन राखिन्छ यसको फिमेलको गन्ध, अनि यो भाले एट्र्याक्ट भएर यहाँ ट्र्यापमा फसेर मर्ने हो। त्यसले गर्दा फ्रुट फ्लाईहरूको आतङ्क चाहिँ ऊ भित्र किरा नलाग्ने, यो गिरौलाहरू नबाङ्गिने, अब त्यो भित्र आफ्नो अन्डा इन्जेक्ट गरेर किराहरू बसाएपछि त्यो बाङ्गिने कुहिने हुन्छ। यो भएपछि यो ट्र्यापले गर्दा अलिकति रोकथाम हुन्छ भनेर चाहिँ लगाएको। ल्याउन पाएन भने यो मुन्ताला जस मिठो अमिलो हुन्छ यो, यसको तितिँदैन, यसको अमिलो पनि जस धेरै फल्छ। अब यो पोहोर निचोरेर राखेको जुस अझसम्म छ मसित। यसमा भदौरे आँप पनि भन्छ, यो लहरे भन्थ्यो एउटाले, अलिक ढिलो पाक्छ, मिठो चाहिँ मिठो हुन्छ यो, धेरै फल्छ यो चाहिँ। यो एउटा प्रायः आँपहरू एक वर्ष फल्छ, एक वर्ष फल्दैन, कम फल्छ पातलो। यो चाहिँ हरेक वर्ष उत्तिकै बाक्लो फल्ने हो यो सुन्तला। अनि यो चाहिँ यो सानो सानो हुने खालको मुन्ताला हो, जस यत्रै हुन्छ यो साइज, दुई तिनवटा बिया हुन्छ ठुल्ठुलो, तर यत्तिकै खाँदाखेरि यो पाक्यो चाहिँ यत्तिकै खाँदाखेरि लास्टै मिठो, गुलियो नै गुलियो। यो चाहिँ ग्राउन्ड एप्पल भुइँस्याउ, पोहोर चाहिँ मुसाले रजाइ गर्यो, अहिले चाहिँ खान पाइन्छ कि अर्कै ठाउँमा सार्नुपर्ने छ यसलाई,
खनेर खाने होइन?
खनेर खाने मिठो हुन्छ यो। यो चाहिँ मराठी राम्रो हुन्छ अचार खानलाई चाहिँ यो। यो चाहिँ तपाईँ पहिला सुन्नु होइन, अनि त्यसपछि आफै भन्नुहोस् कस्तो छ यसको स्मेल।
कस्तो मजाको बास्ना छ त।
यसलाई चाहिँ अल स्पाइसेस भन्छ। तपाईँलाई चाहिँ आफ्नो च्यानलको लागि नि यस परिकार बनाउन चाहिँ ठिक होला जस्तो लाग्छ यो चाहिँ।
मलाई पनि त्यस्तै लाग्यो।
हजुरले यसलाई अल स्पाइसेस भन्छ, अब नेपालीमा चाहिँ बाह्र मसला भन्छ के अरे यसलाई। मसलाहरू चाहिँ घर नजिक राखेको छु, यसको स्मेलले गर्दा नि किराहरू।
यो चाहिँ ल्वाङको होइन?
ल्वाङ हो, यस ल्वाङ र पातमा केही फरक छैन स्मेलको चाहिँ।
हो त्यो चाहिँ
यहाँ चाहिँ
बाह्र मसला।
प्रिक्ली पियर, यो चाहिँ माथि डल्लो डल्लो फल्छ, मिठो हुन्छ। जसो क्याक्टस प्रजातिकै ड्र्यागन फ्रुटहरू जस्तै एउटा भेराइटी भन्न नि मिल्छ। अनि उहाँ हाम्रो बाह्रमासे आँप छ इङ्ग्लिसमा, चिन्नै गाह्रो छ है, रोजमेरी हो यो, यस्तो भयो अहिले। अनि यो चाहिँ थ्रोनलेस ब्ल्याकबेरी भन्छ के अरे, हेरौँ त्यही भनेर ल्यायो, नर्सरीको भरै हुँदैन। रमाइलो हेर्दा नि राम्रो देखियो।
पिपल दामी, अक्सिजन पनि राम्रो दिन्छ।
स्ट्रबेरी छ यहाँ, भरे मुनि घाम पर्ने ठाउँ जाडोको बेला।
काजु,
यसलाई चाहिँ ऊ शीत नपरोस् भनेर राखे हो, अब अहिले यतै राखेको छु मैले अहिले पनि। यो चाहिँ काठे
काठे,
ज्यामिर भन्छ, खतरा मुन्ताला भन्दा नि खतरा हुन्छ, तितिन चाहिँ तितिन्छ, यसको अमिलो चाहिँ खतरा हुन्छ, दालमा हाल्न यस्तो मिठो लाग्छ। यो चाहिँ फल पनि राम्रो फल्छ, यसमा त्यति रोग पनि लाग्दैन, यो लोकल भेराइटीमा पर्छ यो। अनि यो त हजुर सुकमेल हो, यसो सुकमेल हो, यो ट्राई हानौँ भनेर ल्यायो यो।
जङ्गलमा पाइन्थ्यो होइन सुकमेल। यसको पात कस्तो?
यसको पात त त्यो नर्मलै हो,
त्यो अम्रिसा जस्तो नि देखिँदो रहेछ होइन?
यसको पातबाट सुकमेलको सेन्ट चाहिँ आउँदैन। यो गर्मी ठाउँमा हुने स्याउ हो, लोचिल्ला एप्पल भन्छ। जस यो त्यहाँ साथीकोमा नि फलेको थियो, मैले लगाएको छु कि र असो फलेको छैन, अब ठिकै छ, सेपमै लगाइदिएछु मैले यसलाई। यो दुईवटा आँप हो, डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको, कोयाड उम्रेको यही, त्यसैले यसलाई बटार्दै बटार्दै लगाएको, जस रमाइलो भयो यो चाहिँ। अहिले फल त फल्यो, तर त्यस्तो ऊ चाहिँ भएन, किरा लाग्यो कि के हो, सबै उयो। तर एक वर्ष एउटा भेराइटी फल्छ, अर्को वर्ष अर्को चाहिँ फल्छ, एकैचोटि दुईवटा भेराइटी कुनै वर्ष पनि फलेको छैन। यसलाई सिप्लिकान भन्छ होइन, यो चाहिँ हाम्रो लोकल भेराइटी हो, लोकल जङ्गलमा पाइने तरकारी हो। यो सिप्ली साग पनि भन्छ यसलाई। यो स्टार फ्रुट, यहाँ हेर्नु त दामी फल्यो यो, एउटै झुप्पो हो यो यत्रो। तर यो अहिले यति राम्रो धेरै चाहिँ फल्दैन यो, अब यो बाह्रै मासै फल्छ, अब फल्ने पाक्ने अनि फेरि अर्को फलिहाल्ने हो यो। यो चाहिँ योभन्दा अर्को सिजनमा चाहिँ खतरा फल्छ यो। त्यो बेलामा त पुरै बोटै ढाकिन्छ।